हुन्छौँ। एउटा स्थानीय तहमा स्वास्थ्य शाखा एउटा भयो अनि त्यहाँभित्रको हेल्थ पोस्टहरू भयो भनेदेखि त्यसको सबै कन्ट्रोल ओए स्टोरले गर्छ र त्यही ओए स्टोरको छाताभित्र हामी बसेका हुन्छौँ। यही नै हो। अब अर्को आयो एउटा कुरा, हाम्रो सबैलाई कन्फ्युज अर्को के पनि मैले देखेँ भनेदेखि यो आम्दानी अब के स्वास्थ्य स्टोरको स्वास्थ्यले बाँध्ने अथवा मुख्य स्टोरमा बाँध्ने के हो भन्ने कुरो पनि धेरैले जिज्ञासा राख्नु भएको थियो। पहिले जे गर्नुभएको थियो त्यही नै गर्ने हो। स्वास्थ्य शाखाले इएलएमआई सञ्चालन गर्दाखेरि जे गर्नुहुन्थ्यो, उहाँले आम्दानी बाँध्नुहुन्थ्यो भनेदेखि यसमा नि आम्दानी बाँध्न मिल्यो होइन। पहिले जनरल स्टोरमा आम्दानी बाँधेर स्वास्थ्यमा दिने गरेको थियो भने त्यो प्रोसेस गर्दा नि भयो। यो चाहिँ अफिसको कुरो भयो, अफिसले जे निर्णय गर्नुहुन्छ त्यही अनुसार हजुरहरूले काम गर्न सक्नुहुन्छ। अर्को एउटा यो किन त इएलएमआइएस बन्द भएर पाम्स आयो भन्ने कुरामा यो पहिले नैदेखि हाम्रो जिन्सी व्यवस्थापनको लागि यो इएलएमआइएस र सबभन्दा पहिले इएलएमआइएस आयो अनि यो महालेखा नियन्त्रणबाट अब सबै जिन्सीलाई चाहिँ एकीकृत गर्नुपर्छ भनेर पाम सिस्टम ल्याउनु भयो। अब दुईवटा सिस्टम प्यारालाल, कहिले पाम्स पनि चलाउने अनि इएलएमआइएस पनि दोहोरो चलाउनु भएको थियो। त्यसैलाई समाधानको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले उता महालेखा नियन्त्रकसँग कोअर्डिनेट गरेर यो हामीलाई चाहिने फिचरहरू अथवा औषधि आम्दानीको लागि चाहिने फिचरहरू यो पाम्समा थप गरेर पाम्स सुरु भएको छ। यो थप गर्नलाई अलि पहिले नै थप भएको थियो, असारमै हामीले थप भइसकेको थियो, तर विभिन्न मन्त्रालय स्तरीय निर्णय भएर लागू गर्नलाई हामीलाई असोज जति लाग्यो। असोजमा दसैँ तिहारले गर्दाखेरि अहिलेसम्म पनि धेरै ठाउँमा सञ्चालन हुन सकेका छैन। अहिले हामीले हिजोसम्मको डाटा हेर्दा 500वटा, हाम्रो 8000 संस्थाहरू छन्, 8000 संस्थामध्ये हाम्रो 500वटा संस्थाहरूले चाहिँ आम्दानी बाँधेर सुरु गरिसक्नु भएको छ। अब मैले स्क्रिन सेयर गरेको छु, पक्कै मेरो स्क्रिन देखिएको छ होला।
के छ सर, देखियो।
हजुर। अब यसमा हामीले हजुरहरूले अब ओए स्टोर ओए युजर हुने सरहरूले के सहयोग गरिदिनु पर्यो भने हामीले स्वास्थ्य संस्थाहरू त एड गरिसक्यौँ, तर एड गर्दाखेरि स्वास्थ्य संस्थाहरूको नाम बिग्रिने अथवा नाम थप्नुपर्ने केही छ भनेदेखि हजुरहरूले यो ओए युजरको प्रणाली व्यवस्थापन कार्यालय सम्बन्धित कार्यालय यो स्टोरको विवरणमा छ, यहीँबाट हजुरहरूले यो स्वास्थ्य संस्थाहरूको नाम र नामहरू सच्याइदिन सक्नुहुन्छ। धेरै साथीहरूले मेरो नाम बिग्रियो भन्नुहुन्छ अनि हामीलाई फोन गर्नुहुन्छ, हामीले मिल्दैन यो सच्याउन, यो ओए युजरमा हजुरहरूले नै यसलाई सच्याइदिनु पर्ने हुन्छ। एउटा यो भयो। अर्को एउटा छ, अब यसए युजर कतिले पाउनु भएको छैन भन्नुहुन्छ। यदि यसए युजर हामीले स्वास्थ्य विभागले उपलब्ध गराए हेल्थ पोस्टहरूमा अथवा पालिकामा उपलब्ध भएको छ भने ठिकै छ। यदि हेल्थ पोस्टमा अथवा पालिकामा यसए युजर छैन भनेदेखि हामीले चाहिँ यो ओए युजरबाटै प्रणाली व्यवस्थापनमा गएर प्रयोगकर्तामा गएर यो प्रयोगकर्ता बनाउने छ। ओए युजर यसए युजर बनिसकेको छ। हामीले यदि उहाँहरूले पाउनु भएन भनेदेखि, जस्तो यो डोखु स्वास्थ्य चौकीको यसए युजर उहाँले पाउनु भएन भनेदेखि उहाँलाई यसलाई एडिट गरेर उहाँहरू यो यसमा प्रयोगकर्तामा यो प्यान नम्बर फेरि व्यक्तिको प्यान नम्बर होइन, हाम्रो स्थानीय तहको प्यान नम्बर राख्नुपर्छ। हाम्रो ओए स्टोरमा यो यसए युजर बनाउँदाखेरि प्यान नम्बर आफ्नो स्थानीय तहको प्यान नम्बर राखिदिनुपर्छ अनि नाम स्थानीय तहको नाम आउँछ, इङ्ग्लिस नाम चाहिँ हामीले यो हेल्थ पोस्टको नाम राख्न सक्छौँ अनि मोबाइल नम्बर राखेपछि उहाँकोमा नयाँ यसए युजर जान्छ। यसरी हामीले यो सञ्चालन गर्न सक्छौँ। अब जस्तो अर्को एउटा पनि धेरै ठाउँमा कुरा गर्नुभयो, हाम्रो स्थानीय तह र हाम्रो मेन स्टोर एकैजनाले सञ्चालन गर्छौँ, हामी एउटै हौँ भन्ने कुरा गर्नुभयो। यदि त्यस्तो हो भनेदेखि हामीले यो इएलएमआइएस स्टोरलाई चाहिँ बन्द गरिदिन सक्छौँ। जस्तो यो फुङलिङ नगरपालिका, यो मसँग एउटा टेस्ट युजर हो फुङलिङ ताप्लेजुङको, जनरल उता मेन स्टोर पनि छ, इएलएमआइएस स्टोर नि छ। अब हामीलाई इएलएमआइएस चलाउँदैनौँ भन्ने भयो भनेदेखि यो स्टोर विवरणमा गएर एडिटमा गएर हामीले यसलाई निष्क्रिय गरिदिन सक्छौँ अनि यो स्टोर बन्द हुन्छ। अनि हजुरले मुख्य स्टोरमा चाहिँ यो मुख्य स्टोरलाई एडिट गरेर हजुरले चाहिँ के क्लियर गर्ने, मुख्य स्टोर एन्ड इएलएमआइएस स्टोर लेखिदिनु भयो भनेदेखि हामीले अरू अरू संस्थाहरूले हफा गर्दा थाहा पाउनुहुन्छ कि दुइटै युजर चाहिँ एकै ठाउँमा रहेछ, अर्को चाहिँ इनएक्टिभ रहेछ भनेर बुझिन्छ। यसरी हजुरहरूले काम गर्न सक्नुहुन्छ। अर्को एउटा थपिहालेँ मैले। अब जस्तो सबै हेल्प पोस्टहरूको नाम यहाँ आएको छैन, कुनै छुटेको छ, मैले चाहिँ म पनि चलाउँछु यसै युजर मेरो आएन भन्ने छ भनेदेखि हामीले स्टोरमा गएर कार्यालय थप गर्न सक्छौँ। कार्यालय थप गर्दाखेरि यहाँ कहिलेकाहीँ मल्टी स्टोर अथोरिटी छैन भनेर थप गर्न दिएन भनेदेखि अब हामीलाई अथवा कोलेनिका उता महालेखा नियन्त्रकमा फोन गरेर अथवा म्यासेज गरेर हजुरहरूले हाम्रो स्टोरको यो मल्टी स्टोर अथोरिटी खोलिदिनु भनेर गरिदिनु भयो भने यताबाट उता महालेखा नियन्त्रक कार्यालयबाट खोलिदिनुहुन्छ। यसको अथोरिटी चाहिँ महालेखा नियन्त्रकमै छ, यो उहाँहरूले नै खोलिदिनुहुन्छ। यो स्टोरको विवरण भयो। अर्को एउटा हामीले हजुरहरूले हेल्प गर्नुपर्ने पदाधिकारीमा अब यो हामीले यो अयवहरूको नाम राखेपछि पद यो ओए युजरबाट राख्नुपर्छ। पदहरू हाम्रो देखेन भनेर धेरै कम्प्लेन गर्नुहुन्छ। पदहरू देखिनको लागि चाहिँ हजुरले पदाधिकारीको पदमा राख्न सक्नुहुन्छ। र अर्को कुरो अब युजर बनाउँदाखेरि युजरमा नि म गइहालेँ। अब हजुरले यसै युजर त लगइन गर्नुहुन्छ, यसै युजर लगइन भएपछि स्टोर किपरको नाम अथवा स्टोर किपर थप गर्नुपर्ने हुन्छ। त्यो चाहिँ प्रणालीमा कर्मचारी सम्बन्धी विवरणमा गएर थप गर्दाखेरि के गर्नुहुन्छ उहाँहरूले भनेदेखि जस्तो यहाँ पहिले नै नाम देखिएको छ भने अब यो मेरो स्वास्थ्य शाखाको स्टोर हो, यो देखिएको छ भनेदेखि उहाँहरूले यो तिनवटा डटमा गएर एडिट गर्नुहुन्छ र अब यो उहाँलाई के युजर दिने हो, स्टोर किपर दिने हो कि के दिने हो, यसरी देख्नुहुन्छ दिनुहुन्छ। यदि यहाँ अब नाम देखिएन भनेदेखि चाहिँ हामीले के गरिदिनु पर्यो उहाँको युजरलाई भनेदेखि जस्तो अर्को युजरमा यो नाम नदेखिन सक्छ, पुङलिङ सबै पुङलिङै रहेछ। यदि यसमा नाम देखिएन, अब जस्तो यहाँ यो प्रेम अधिकारीको नाम चाहिँ यो अर्को संस्थामा देखिनु पर्थ्यो, यो मेरो अर्कै संस्था हो, यो संस्थामा नाम देखिएन, यहाँ थप्दाखेरि पनि अलरेडी छ भन्यो भने हजुरहरूले यो मुख्य स्टोरको सरहरूले के गरिदिनु पर्यो भनेदेखि यो प्रेम अधिकारी जस्तो उहाँको नाम हेल्प पोस्टको इन्चार्ज हो उहाँलाई स्टोर किपर हेल्प पोस्टको बनाउनु थियो, उहाँ देखिएन अलरेडी छ भन्यो भने उहाँको नाम हजुरले मुख्य स्टोरमा एडिट गरेर यहाँनिर स्टोर स्तरमा कार्यालय स्तर गरेर सेभ गरिदिनु भयो भनेदेखि, यो हाम्रो अर्को स्टोरमा यहाँनिर अहिले रिफ्रेस गर्यो भने कर्मचारी सम्बन्धी विवरण यसरी प्रेमकुमार अधिकारी उहाँको युजर चाहिँ हाम्रो हेल्प पोस्टको युजरमा देखिन्छ। देखिएपछि हेल्प पोस्टको युजरले एडिट गरेर अब उहाँले के बनाउनुहुन्छ त स्टोर किपर बनाउनुहुन्छ अनि यो नियमित गर्नुहुन्छ, सक्रिय गरेर सेभ गर्नुहुन्छ। यति सेभ गर्दाखेरि यहाँ अब सिस्टमको अलिकति यहाँ बग जस्तो देखिएको छ, हामीले सरहरूलाई पनि भनेका छौँ। यो स्टोर किपर चेन्ज गरेर सेभ गरेपछि मुख्य स्टोरमै गएर चेन्ज भएको छ। अनि हजुरहरूले एउटा अलि उहाँहरूलाई अलि हिट गर्नुपर्ने चाहिँ के छ भने स्टोरमा गएर आफ्नो स्टोरको नाम यो देउलिङ्गे आधारभूत हो, यो देउलिङ्गे आधारभूत चाहिँ सेलेक्ट गर्नु ल भनेर आफ्नो हेल्प पोस्टको नाम चाहिँ सेलेक्ट गर्नु है भनेर अलिकति सम्झाउनु पर्ने हुन्छ। यो फिक्सको लागि हामीले उता सरहरूसँग पनि भनिसकेका छौँ, यो चाँडै फिक्स पनि हुन्छ। यो स्टोर किपर मात्रै चेन्ज नगरेर स्टोरको नाम खाली छ भने उहाँहरूमा भरिदिनु पर्ने छ। यसरी हामीले स्टोर किपर एप्रुभल बनाउन सक्छौँ। हेल्प पोस्टको हकमा एप्रुभल अब यता स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले सबै एप्रुभ गर्न भ्याउनुहुन्न, हफा दाखिला खर्च निकासाहरू हेल्प पोस्टको थाहा हुन्न, त्यही भएर हेल्प पोस्टको एप्रुभल छुट्टै हेल्प पोस्टकै एकजना इन्चार्जले गर्नुहुन्छ, स्टोर चाहिँ अर्को एकजनाले गर्नुहुन्छ, त्यसै गरी बनाइदिनु होला। पालिकाको हकमा त यो प्रमुख प्रशासकीय अधिकृतले स्वास्थ्य शाखाको नि एप्रुभ गर्नुहुन्छ र यता स्वास्थ्यको पनि एप्रुभ, स्वास्थ्यको पनि र मुख्य स्टोरको पनि उहाँले नै एप्रुभ गरिदिनुहुन्छ। अर्को एउटा कुरा छ, जस्तो मुख्य स्टोरले आम्दानी केही गरी मुख्य स्टोरले आम्दानी बाँध्ने अनि स्वास्थ्य शाखालाई पठाउने गर्नु भएको छ भनेदेखि अब हजुरहरूले मुख्य स्टोरमा आम्दानी बाँधिसकेपछि हफा गरेर यो स्वास्थ्य शाखामा पठाइदिन सक्नुहुन्छ। त्यसको लागि त हजुरहरूले हफा पहिलेदेखि गरिरहनु भएको छ। अफिस एडमिन, सब एडमिन, एउटा स्टोर किपर म ल स्टोर किपर गरिहेरौँ।
यो मुख्य स्टोर हो भने मुख्य स्टोरले अब अभिलेख प्रविष्टिमा गएर हफामा गएर हामीले यो पाम्स युजर हो भन्यो। अब स्थानीय तहको हामीले ताप्लेजुङमा रहेको फोङलिङ नगरपालिकाको यो मुख्य स्टोरमा, हामी चाहिँ अहिले स्वास्थ्य स्टोरमा छौँ। स्वास्थ्य स्टोर इएलएमआइसी स्टोरबाट हामीले मुख्य स्टोरमा पनि पठाउन सक्छौँ, मुख्य स्टोरबाट अथवा इएलएमआइसी स्टोरबाट मुख्य स्टोरमा पनि पठाउन सक्छौँ। यसरी हफाहरू एक आपसमा हामीले आदान प्रदान अथवा पठाउनु छ भने सामान पठाउन सक्छौँ। अर्को मुख्य स्टोरले कुनै पनि सामानहरू अब हेल्थ पोस्टहरूलाई दिनु पर्यो भनेदेखि पहिले अब हफा गर्नुहुन्न थियो क्यारे, अब चाहिँ हामीले यदि हेल्थ पोस्टलाई हो भनेदेखि कुनै पनि सामान हामीले हेल्थ पोस्टलाई पनि दिन सक्छौँ। त्यसको लागि त अघि नै अब पाम्स युजर हो भन्यो हो भन्छौँ। अब स्थानीय तहको ताप्लेजुङको कार्यालय फोङलिङको यो स्टोरमा हेल्थ पोस्टहरूको नाम पनि आउँछ। त्यस्तो छ भने हेल्थ पोस्टहरूमा कुनै सामानहरू हजुरहरूले दिन नि सक्नुहुन्छ। यति नै छ मेरो। यहाँ सरले हात उठाउनु भएको छ, अब केही आयो भनेदेखि त्यसैमा गरौँ न त। हजुरले अनम्युट गरेर सोध्न सक्नुहुन्छ सर। चन्द्रकोट रुरल म्युनिसिपालिटीबाट सरले ह्यान्ड रेज गर्नुभएको छ, आफै भयो कि होइन भनेदेखि हजुरहरूले ह्यान्ड रेज गरेर केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ सर। हजुर प्रेम खनाल सरले।
हजुर सर, नमस्कार।
हजुर नमस्कार सर।
म धुर्कोट गाउँपालिकादेखि सर।
हजुर।
ए मेरो मुख्य स्टोरबाट सर, एउटा मुख्य स्टोरबाट शाखाको उसमा चाहिँ स्टोर आइडी इएलएमएस स्टोर चाहिँ बनाइदिनु भयो एउटा।
हजुर।
अनि त्यसबाट अर्को उसलाई चाहिँ स्टोर किपरको भूमिका दिनुभयो।
हजुर।
स्टोर किपरको भूमिका जसलाई दिनुभएको थियो उहाँको पान नम्बर र उहाँको के अरे म्यासेजमा आएको पासपोर्ट लगइन गर्दाखेरि मुख्य स्टोर नै देखिन्छ।
हो, मैले अघि एकचोटि हजुरलाई भनेको थिएँ, जस्तो यो एकजना व्यक्तिलाई स्टोर किपर दिनु पर्यो भने यो यसमा गएर हामी, यो चाहिँ छुट्टै स्टोर हो, यसमा गएर जस्तो प्रेम अधिकारीलाई मैले स्टोर किपरको भूमिका दिएँ भनेदेखि अघि त मैले सेलेक्ट गरेर यही आयो होला, पर्खिनु है, अर्को ओए युजर खोल्छु। प्रणाली कर्मचारी प्रेम अधिकारी उहाँ हुनुहुन्छ, उहाँलाई मैले स्टोर किपरको भूमिका दिएँ भनेदेखि यहाँ गएर सिधै स्टोर किपर गरेँ भनेदेखि के हुन्छ त, यो मुख्य स्टोरमै गइदिन्छ। अघि मैले भने नि यो स्टोर छानेन भने मुख्य स्टोरमै जाने समस्या देखिएको छ, त्यही भएर हजुरले यो स्टोर चाहिँ छान्नुपर्छ।
त्यो यसमा सर, त्यो तपाईँले भन्ने गरेका प्रोसेसहरू सबै गर्नुभएको थियो यहाँ पनि।
हजुर।
अनि स्वास्थ्य कार्यालयमा नि फोन गरेर इन्डेक्स मार्फत उहाँ सरले नि हेरिदिनु भयो।
हजुर सर,
सेम प्रक्रिया गर्दाखेरि नै तपाईँले गरेको
यही सेलेक्ट नभएर हो सर, अरू केही होइन। मैले हजुरको समस्या बुझेँ, धेरैजनाले त्यही कम्प्लेन गर्नुभएको छ।
हजुर।
यो स्टोर किपर त चेन्ज गर्नुभयो, यहाँनिर गएर यो स्टोरमा गएर नाम नराखेपछि उता मुख्य स्टोरमै जानुहुन्छ। अब गर्ने के हो त भन्दाखेरि अब फेरि मुख्य स्टोरमा सरले फेरि मुख्य स्टोरमा रिक्वेस्ट गर्नु, जो व्यक्ति हो उहाँको नाममा के गर्नु पर्यो त, यो युजर बनाइदिनु पर्यो अनि कार्यक्षेत्र कार्यालय स्तर बनाइदिनु भयो भने उहाँको नाम फेरि अर्को शाखामा हेल्प पोस्टमा देखिन्छ र हजुरले यसरी स्टोर किपर बनाउन सक्नुहुन्छ। नाम राख्नुभयो भने मुख्य स्टोरमा जाँदैन। यदि त्यस्तो गयो भनेदेखि हाम्रो हजुरहरूसँग छ कि छैन नम्बर, म यहाँ म्यासेजमा राखिदिन्छु। हाम्रो इएलएमआइएस सपोर्टको वाट्सएप भाइबर नम्बर छ, त्यसमा गरिदिनु भयो भने एनिडेस्कबाट हामीले हेल्प गरिदिन सक्छौँ सर।
यसो सर, फोन गरिसकेपछि उठाउने समस्या नि यसो भएर।
न एकदम म्यासेज गर्नु सर, हाम्रो फोन नउठ्ने भन्ने हुँदैन, म्यासेज गर्नु। कहिलेकाहीँ अब केहीमा व्यस्त भएर नउठाएला, म्यासेजको रिप्लाई सबै दिन्छौँ सर। मैले 9863199963, यो चाहिँ हामी स्वास्थ्य सेवा विभागमा बसेर काम गर्छौँ। यसबाट हामीले यदि म्यासेज लेख्नु भएको छ भने त्यसको रिप्लाई अवश्य दिनेछौँ सर। वाट्सएप भाइबरमा वाट्सएप गरिदिनु होला।
वाट्सएपबाट सर, यो यही नम्बरबाट।
हजुर, यही नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गरिदिनु होला।
सर एकचोटि पुनः नम्बर हजुरले भनिदिनु त सर।
9863199963।
हाम्रो पहिले EL 3, हजुर, 199963। अनि जस्तो जनरल स्टोरको सरहरूले चाहिँ यो कुनै व्यक्तिहरूको नाम जनरल स्टोरमा छ अन्त देखिएन भनेदेखि यो युजर पहिले नै बनिसकेको हुन्छ। अनि कार्यक्षेत्रमा चाहिँ स्टोर स्तर हुन्छ। स्टोर स्तर भनेपछि जनरल स्टोरमा मात्रै देखिने भयो। अनि हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गरेर कार्यालय स्तर गर्नु भने सबै ठाउँमा देखिन्छ। अनि अर्को एउटा जनरल स्टोरको सरहरूलाई समस्या के पर्न, मुख्य स्टोरको सरहरूलाई के समस्या पर्न सक्छ भनेदेखि जो एप्रुभल चाहिँ अब हेल्थ पोस्टको इन्चार्जहरू एप्रुभल बनाउँदाखेरि यता मुख्य स्टोरमा नि एप्रुभल चाहिँ उहाँहरूको नाम देखिन्छ। त्यस्तो देखियो भने के गरिदिनु पर्यो भनेदेखि हेल्थ पोस्टको एप्रुभरलाई, जस्तो हेल्थ पोस्टको एप्रुभर हुनुभयो उहाँको चाहिँ यो स्टोर स्तर गर्न लगाइदिनु। त्यो भयो भने हामीलाई हेल्थ पोस्टको मान्छेहरूको एप्रुभल नाम हजुरकोमा आएर डिस्टर्ब गर्दैन सर। प्रेम सरको जिज्ञासा समाधान भयो होला होइन सर?
भयो सर, अब लगभग।
अब समस्या पर्दाखेरि ठ्याक्कै फोन गर्छ, मेसेज गर्छ वाट्सएपमा, त्यही अनुसार रिप्लाई गरिदिनु होला। त्यहाँदेखि चाहिँ अब ठ्याक्कै गर्दै जाँदाखेरि जहाँ समस्या पर्छ त्यही गर्ने।
अब हजुरहरूले हेल्प पोस्टहरू सबैमा त्यसै गरी यसै युजर लगइन गरेर व्यक्तिको नाम देखिन्छ अनि युजरमा क्लिक गरेर यसरी युजर स्टोर किपर बनाइदिनु होला। स्टोर किपर बनाएर मात्रै पुग्दैन है सर, फेरि पनि दोहोऱ्याउँछु म, स्टोरमा हजुरले यहाँ सेलेक्ट गरिदिनु भएन भने मुख्य स्टोरमै गएर बस्छ, त्यसलाई चाहिँ एकदम ध्यानपूर्वक स्टोरमा चाहिँ सेलेक्ट गरिदिनु होला। श्याम सरले ह्यान्ड रेज गर्नुभएको छ।
सर नमस्ते, म चाहिँ नितिशा, श्याम सरको आइडीबाट यहाँ।
ए ठिक छ, भन्नु न।
के भन्दा यो सत्यवती गाउँपालिकाको चाहिँ म्याम आज मिटिङमा जोइन हुन पाउनु भएन।
हजुर।
उहाँको चाहिँ प्रब्लम के थियो भन्दा के भन्छ के अरे त्यो उहाँले चाहिँ ओपनिङ ब्यालेन्स खोल्दाखेरि नि त्यो ब्याच नम्बर अनि त्यो पैसाहरू राख्ने बेलामा चाहिँ कमा हान, जस्ट डट राख्ने बेलामा चाहिँ पोइन्ट राख्ने बेलामा चाहिँ कमा हानेर एकदम त्यो पैसाको भ्यालु चाहिँ धेरै भएछ। अनि उहाँले आफूले पनि के भन्छ फरवर्ड गरिदिनु भयो अनि एप्रुभलबाट पनि जस त्यो एप्रुभ भयो, सबै ल फाइनल भयो। त्यो अब जस्ट हाम्रो त पहिला त इएलएमएसमा त रिभर्स गर्ने अप्सन हुन्थ्यो नि त बिग्रियो भने।
हजुर।
अनि अहिले त त्यो न डिलिट गर्ने अप्सन न रिभर्स केही पनि छैन, त्यसको चाहिँ सोल्युसन के छ भनेर सोधिदिनु भन्नुभएको थियो। म्याम चाहिँ आज जोइन हुन पाउनु भएन, अनि त्यो मैले भनेको सर।
ए उहाँले मिस्टेक, पैसा मिस्टेक भयो होइन? अब यदि हाम्रो दाखिला मिस्टेक भयो भने त हामीले यसमा सच्याउन सक्छौँ।
हजुर सर।
पैसाको हकमा चाहिँ मैले एकचोटि सोध्नै पर्छ। जस्तो दाखिलामा क्वान्टिटी धेरै भयो भनेदेखि चाहिँ सकिन सक्यो। यो मौदा समायोजन भन्ने छ हाम्रोमा, यसमा मौदा समायोजनबाट क्वान्टिटी कति घटाउनु पर्ने हो, जस्तो माइनस एडजस्टमेन्ट हाम्रो इएलएमआईमा माइनस एडजस्टमेन्ट गरे जस्तै यसबाट कति घटाउनु पर्ने हो हामीले घटाउन चाहिँ सक्छौँ। पैसाको हकमा म एकचोटि बुझेर हजुरलाई खबर गर्छु। ठ्याक्कै पैसाकोमा चाहिँ त्यति धेरै इस्यु अहिलेसम्म आएको थिएन, हामीले टिपेका थिएनौँ, त्यो पनि पक्कै सच्याउन कतै ठाउँ होला।
ए हुन्छ, हवस् सर, ल thank you.
अन्य पालिकाको सरहरूको जिज्ञासाहरू?
अर्को मैले एउटा प्रश्न सर।
हजुर।
जस्तो ओपनिङ ब्यालेन्स हामीले अहिले राख्नुपर्ने छ, जुन असार मसान्तपछि चाहिँ हामीसँग जति ओपनिङ ब्यालेन्स थियो त्यति नै अब ओपनिङ ब्यालेन्समा एड गर्ने हो अथवा अहिलेसम्म खर्च भयो कि कसरी गर्ने होला?
तर अब त्यसमा चाहिँ मैले के भन्छु भनेदेखि हामीलाई जिन्सी खाता एक आवाको चाहिन्छ अडिट गर्नको लागि।
हजुर।
अब यदि हजुरले आजसम्मको कुनै अर्कै जिन्सी खाता बनाएर त्यसलाई अपडेट गर्नु भएको छ भने आजको मितिको यता सारिदिनु भयो हुन्छ, केही फरक परेन।
हजुर।
तर आजसम्मको जिन्सी खाता नि बनाएको छैन, तर हफा दाखिला चाहिँ पेपरमा राखेको छ भनेदेखि चाहिँ सबै असारको यसमा ओपनिङ ब्यालेन्स राख्ने, बाँकी सबै यसमा घटाएपछि एक वर्षको जिन्सी खाता क्लियर हुन्छ। त्यसो गर्नुभयो भनेदेखि राम्रो हुन्छ सर।
ए, अहिलेसम्म कागजी रूपमा मात्र बनाएको छ, जिन्सी खाता बनाएको छैनौँ, त्यही भएर।
बनाएको छैन कि जिन्सी खाता बनाउनु पर्यो हजुरले, पछि अडिटले माग्यो भनेदेखि त्यही जिन्सी खाता दिन सक्नु पर्यो, होइन भनेदेखि त असारको यसमा ओपनिङ ब्यालेन्स लिएर सबै घटाउनु पर्यो सर।
हजुर। ए, ल हस्, हुन्छ सर।
अनि हामीलाई धेरै साथीहरूले पछि कम्प्लेन त होइन, मेरोमा ब्याच नम्बर एक्सपायरी आएन भन्नुभयो। यो अन्य मौजात प्रविष्टिबाट आम्दानी बाँड्दाखेरि हेल्प पोस्टका सरहरूले औषधि मौजातमा क्लिक गर्नुपर्ने, एड न्यूमा क्लिक गरिदिनु भएको छ। एड न्यूमा क्लिक गरेपछि त्यो ब्याचहरू राख्नलाई मेन्डेटरी आउँदैन, अनि अलि लामो प्रोसेस छ। सजिलोको लागि चाहिँ औषधिको मौजातमा राख्न भनिदिनु होला। साथीहरूलाई भन्न त भन्नुहुन्छ, यस्ता यस्ता चिज चाहिँ दोहोऱ्याएर तेर्याएर एकचोटि भनिदिनु होला सर।
पुष्कर करा हात उठिरहेछ सर।
नमस्कार सबैजनालाई। मैले चाहिँ के सोध्न खोजेको भन्दा, जस्तो हामीले साउनदेखि नै हाम्रो मौजदात इन्ट्री गरियो भने बिचमा जस्तो हाम्रो चाहिँ यो जुन 3 महिनाभित्रमा एक्सपायर भएका औषधिहरूलाई कसरी व्यवस्थापन गर्ने होला भन्ने कुरा कि एक्सपायर भयो भने हफा काट्न नमिल्ने हो कि या इएलएमएसमा जस्तो होइन, कतिपय औषधिहरू फेरि एक्सपायर नभएर खर्च पनि भइसकेका छन्, तर मानौँ सपोज असोजसम्म म्याद थियो तर साउनमै खर्च भयो अथवा कतिपय त्यही अवधिमा एक्सपायर भयो है, त्यसलाई चाहिँ हामीले कसरी मौजदार इन्ट्री के अरे हामीले सुरु दाखिला गऱ्यौँ भने त्यसलाई अब हटाउन नसकिने हो कि कसो गर्ने होला भनेर।
सकिन्छ सर, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ हजुर।
सकिन्छ? हजुर।
तर हजुरले ओपनिङ ब्यालेन्स राख्दैखेरि अलिकति विचार गरेर राखिदिनु भयो भने सजिलो हुन्छ सर।
जस्तो हामीलाई ओपनिङ ब्यालेन्स त फेरि इएलएमएसको जुन हाम्रो असार मसान्तसम्मको जुन स्टक छ नि त्यतिलाई त अटोमेटिक सार्नु पर्यो, होइन भने त त्यहाँ हामीले थप घट गरेर राख्यो भने त अब त्यसमा अरू कुराहरू जोडिएलान् होइन, त्यसले गर्दा हामीले
स्टक राख्छौँ, त्यही राख्छौँ। जस्तो एक्सपायरी डेट चाहिँ अलिकति
लम्बाएर राख्ने।
अलिकति हजुर त्यसलाई अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ सर।
हस्, त्यही त, त्यही नत्र चाहिँ प्रब्लम हुने कि भनेर।
हो, तर इएलएमएस जस्तो त्यस्तो स्ट्रिक्ट चाहिँ छैन, जे होस् गर्न सकिन्छ सर, त्यसलाई म्यानेज गर्न सकिन्छ।
हस् सर, हस्, thank you.
अनि यहाँ ल्यापटपको लागि अन्य मौद्रिक प्रविष्ट गर्दा उपशीर्षक भन्नुहुन्थ्यो। यो ल्यापटप अनि दराजहरू यिनीहरू राख्दाखेरि चाहिँ यो औषधि मौजात होइन कि एड न्यू नै गर्नुपर्ने हुन्छ सर। ओपनिङ ब्यालेन्स राख्दाखेरि खर्च भएर नजाने सामानको हकमा ओपनिङ ब्यालेन्स राख्दाखेरि एड न्यू, हाम्रो औषधि चाहिँ यो औषधिको मौजातबाट राख्नुपर्छ सर। छत्रकोटको सरले लेख्नु भएको छ, पक्कै बुझ्नुभयो होला।
समीक्षा सिस्टर, हेलो, यो मदानी गाउँपालिकाबाट समस्या।
सरले अनम्युट गर्न सक्नु भएन कि?
मदानीबाट हात उठो।
त्यो लिभको छेउमा एउटा माइकको चिन्ह छ, त्यहाँ अहिले इन्टु लगाएको होला, त्यसमा अनम्युट गरेर।
मदानी
खै त भने के हो र?
अरू सरहरूको केही जिज्ञासा छ भने सोध्दैछ।
म अफिसमा छु।
भनिरहेको छु।
सर नमस्कार,
र यहाँ राम्रोसँग
हजुर सर नमस्कार। हजुर
म छत्रकोटदेखि सर।
हजुर
यो हाम्रो ओए स्तरबाट प्रयोगकर्ता बनाउने अप्सनमा स्वस्ति चौधरीको नाम चाहिँ अलिकति बिग्रेछ होइन।
हजुर
त्यो नाम सच्याउँदा यहाँ पान नम्बर चाहिँ अलिक कम्पलसरी रहेछ।
त्यो क्वेसन सोध्नु के?
हो। अब यहाँ
हेपोहरूको पान नम्बर नभएको हकमा यो नाम सच्याउन अलिक मिलेन कि सर?
मैले ओए स्टोर खोलेँ सर।
प्रयोगकर्ता हजुर,
भन्नाले के गरौँ भन्नाले?
हजुरले कार्यालय सम्बन्धी विवरण, कार्यालयमा मासा, यो हाम्रो स्टोरको विवरणमा हो सच्याउने।
होइन त्यहाँ सचियो सर, त्यहाँ इजिली भयो।
जस्तो उकाले पानीमा सच्याएपछि यो अन्त नि सचिन्छ एक।
म यो सोधिदिन्छु है ल।
अर्को हजुरले भन्नुभएको यो प्रयोगकर्ता सम्बन्धी प्रयोगकर्ता बनाउनेमा प्यान नम्बर भन्नुभएको हो।
हजुर हजुर,
यो प्यान नम्बर भनेको हामीले पालिकाको प्यान नम्बर राख्ने हो सर, व्यक्तिको होइन है। यो।
यो पालिकाको प्यान नम्बर राख्ने,
होइन यस हजुर।
अनि यहाँ पालिकाको नाम आफै देखिन्छ, तर यतातिर चाहिँ हेल्थ पोस्टको नाम लेखिदिने इङ्ग्लिसमा, ताकि थाहा हुन्छ कि यो हेल्प कुन हेल्थ पोस्टको हो भनेर।
नेपालीमा पालिकाकै नाम राख्ने?
नेपालीमा पालिकाकै नाम आउँछ। नेम मुख्य नाम डिस्प्ले हुने भनेको यो स्टोरको विवरणको नाम देखिने हो सर।
हवस्।
हजुरले जुन देखिने नाम भने स्टोरको विवरणको हो, यो कर्मचारीको होइन।
हस्, धन्यवाद। हस्, धन्यवाद सर।
हस्, प्रयोगकर्ता बनाउँदा हजुर सर,
रामदेव सर, त्यो मदानीबाट त्यहाँ नेट सोलर त्यहाँ के भन्छ नि, औषधिको चाहिँ औषधि मौजातबाट इन्ट्री गर्नुपर्नेमा सुरु मौजात एड न्यूबाट भयो अरे, के गर्ने अब भन्ने त्यो जिज्ञासा त्यहाँको।
त्यसले केही फरक पर्दैन सर, त्यसले अलिकति फरक केही त अलिअलि त पर अप्ठ्यारो भयो। अब आम्दानी बाँड्दाखेरि पनि यो दाखिला प्रतिवेदनमा औषधि दाखिला होइन, एड न्यूबाट दाखिला गर्नु पर्यो।
घटाउँदा पनि त्यही गर्नु पर्यो अब।
घटाउँदा त फेरि हाम्रो लाइनमा आइहाल्छ, तर यसबाट गर्दा एक्सपायरी डेट ब्याच नम्बर राख्न मिल्छ सर।
त्यहाँ एक्सपायर डेट हुने भएन, एक्सपायर डेट हुने भएन।
एकचोटि हामीलाई भनिदिनु होला नि, यहाँ हेरौँ सर एकचोटि कतिको फुर्सद छ हामीलाई, कि उहाँलाई फोन गर्न लाउनु भयो भने हामी हेल्प गरिदिन्छौँ।
हस् सर, हस्, एकचोटि देखाइदिनु भने उहाँले ट्राई गर्नु होला न।
ए हस्, अन्य मौदातमा धेरै बेर लाग्दैन सर। जस्तो पुरानो मौदात गर्नुभयो 2082 1 1 सुरु प्राप्त नम्बर छ भनेर राखिदिनु होला। सम्पत्ति खर्च भएर जाने यसमा भयो मेडिकल सामान, जस्तो हामीले कन्डम राख्यौँ, परिमाण पिस, दर, स्पेसिफिकेसन अनिवार्य छ यसमा, हेड सेभ यस, तर फेरि एप्रुभल चाहियो। फरवार्ड स्वीकृतकर्ता मेरो सरको छ फर एप्रुभल यस। 82 83 अन्य मौदात प्रविष्टलाई स्वीकृत गरौँ। अब हजुरहरूले दाखिला गर्नु पर्यो। दाखिला गर्दाखेरि एड न्यू अब 82 83, तर यो प्रोसेस चाहिँ एकचोटि बिग्रिँदा मात्रै राख्नु होला, अरू बेला चाहिँ अन्य मौदातै गर्नु होला है, फेरि यही गरिदिनु होला।
सुरुको इन्ट्री भइसक्यो।
78 हजुर यो भयो, यो सबै आयो। अनि यसलाई सेभ गर्छौँ। यहाँ देखिन्छ प्रविष्टिको क्रममा विस्तृत विवरण प्रविष्टि। अब यत्तिकै सेभ गरिदिनु भयो भने चाहिँ बिग्रियो। अब यसमा चाहिँ के गर्नु पर्यो भने विस्तृत विवरण प्रविष्टिमा यो तिनवटा डटमा गएर अनि यहाँनिर तल झरेको हुन्छ। अब हामीले ब्याच नम्बर यहाँनिर एडिट गरेर ब्याच नम्बरमा चाहिँ एमएमटी 33 यहाँ थपिदिनु पर्यो। उत्पादन 29 2025 01 01, एक्सपायरी 2029 01 01। एक्सपायरी डेट चाहिँ इङ्ग्लिस राखिदिनु होला, सधैँ ब्याच नम्बर राखिदिनु होला। यति हो हामीले गर्नुपर्ने। त्यसपछि ब्याच नम्बर र यो आउँछ। यो मेन्डेटरी छैन सर, यता हाम्रो अब पुरानो पाम्समा भनौँ कि अब जनरल स्टोरको लागि युज हुनेमा मेन्डेटरी छैन, त्यही भएर ब्याच नम्बर एक्सपायरी छुट्न सक्छ। औषधिको हकमा त मेन्डेटरी छ, राख्न सकिहाल्नुहुन्छ। बुझ्नुभयो होला है सर?
हजुर हजुर, अब भएको बेला त्यसरी गर्नु पऱ्यो। अब यसपछि कुरा चाहिँ सिधै औषधि दाखिलाबाट हुने हुन्छ।
ओहो हजुर
हजुर।
मौजदार त्यहाँबाट दाखिला।
हजुर, औषधिको औषधिको मौदात अनि दाखिला। हजुर,
अरू हाम्रो पालिका सरहरूको अरू पनि जिज्ञासाहरू?
श्यामपाल
अनि सरहरूलाई पक्कै पनि थाहा होला, यता स्वास्थ्यको सरहरूलाई चाहिँ अलि कन्फ्युज हुनसक्छ।
हात उठाएको हो, अफ गरिदिनु।
हामीले हफा गरेपछि हेल्थ पोस्टमा आम्दानी बाँधिएन भनेदेखि हाम्रो सामान घट्दैन, जतिको जति सधैँ देखिरहेको छ। अनि कहिलेकाहीँ अर्को संस्थामा गयो, केही भयो, मिस्टेक भयो भनेदेखि के गर्ने त भन्दाखेरि एक ठाउँमा पठाउनु पर्ने अर्को ठाउँमा गयो भनेदेखि जस्तो अन्य मौदात प्रविष्टिमा गएर यो हस्तान्तरण भएको भन्ने देखिन्छ। यदि हामीलाई हफा आयो भनेदेखि यसलाई चाहिँ हामीले यहाँ अहिले मसँग हफा छैन, हफा आयो भनेदेखि यहाँ हफा देखिन्छ अनि यसलाई चाहिँ फिर्ता गर्न मिल्छ, सम्बन्धित ठाउँमै फिर्ता गरेर अनि नाम सच्याएर फेरि पठाउन मिल्छ सर। त्यही भएर यो दाखिला चाहिँ अनिवार्य भए हुनाले सकेसम्म हजुरले यो इन्टरनेट छैन भनेदेखि त्यस्तो ठाउँमा पठाउँदाखेरि चाहिँ विचार गर्नुपर्छ सर, नत्र हाम्रोमा सधैँ त्यो सामान बसिरहेको छ दाखिला नभएसम्म।
एउटा स्कुलहरू थप गर्ने कुरामा त हजुरहरूले थाहा पाइसक्नुभयो होला, नभए नि यो प्रणाली व्यवस्थापनमा अन्य व्यवस्थापन यो अन्य अनुदान प्राप्तकर्ता भन्ने छ। यसमा चाहिँ अब जस्तो व्यक्तिको नाम यसमा सकेसम्म नराख्नु होला। यसमा चाहिँ हामीले हफा बन्छ यसबाट, अनि कुनै स्कुलको नामहरू, अब आर्मीको कुनै एउटा केही शाखाहरू केही छ भनेदेखि उहाँहरूलाई पठाउन सक्नुहुन्छ। तर आर्मी त्यो संस्था चाहिँ इएलएमएस नचलाउने संस्था हुनु पर्यो। इएलएमएस सञ्चालन गर्ने संस्था चाहिँ थप नगरिदिनु होला।
त्यो चाहिँ होइन सर।
अरू केही?
अरू सरहरूको केही जिज्ञासा? आवाज कता गयो?
सबै क्लियर हुनुभएको जस्तो छ सर।
हजुर, अरू सरहरू केही छ भने सरहरूलाई सोध, नत्र भने अर्को विषयवस्तुतिर प्रवेश गरौँ न। त्यसपछि सर कस्तो डिजी सर, अब यसपछि हामीलाई एउटा के जानकारी गराइदिनु पर्यो भने यो यही भर्चुअलबाटै अब यो वर्षभरि समाधान गर्नुपर्ने कि या के प्रक्रिया भइरहेछ, यसो यो सम्बन्धी जानकारी गराइदिने भने साथीहरूलाई क्लियर।
नहुँदा नि माग गर्न मिल्ने रहेछ अरे, यसलाई नमिल्ने बनाइदिन सकिन्छ भन्नुभएको छ। यो संस्थागत माग फारमको कुरा गर्नुभयो कि सरले व्यक्ति अर्को सम्पत्ति माग फारम, हाम्रो संस्थागत मागमा चाहिँ हामीले सामान नभए नि माग गर्न मिल्ने हुन्छ। अब यो एड न्युमा पनि अलिअलि प्रब्लम त देखेको छु मैले, सामान क्वान्टिटी थोरै हुँदा नि माग गर्न चाहिँ दिएको छ, तर पछि निकासा गर्दाखेरि त्यो सामान अन्त गइसकेर निकासा गर्न नमिलेर पेन्डिङमा बसेको देखिएको छ सर। हो, त्यो देखिएको छ, मैले त्यो टिपेर हामीले भेन्डरलाई भनेका छौँ सर। सायद अब क्वान्टिटी हुँदा त माग गर्न सक्नुभयो, तर त्यो क्वान्टिटी अर्को व्यक्तिलाई दिएर जिरो भयो भने माग गरेको ठाउँमा फेरि दिन नमिल्ने जस्तो देखिया छ। अब त्यसलाई कसरी माग गर्ने बित्तिकै त्यो क्वान्टिटी होल्ड गर्न सक्ने सम्भावना कमै हुन्छ होला सर। त्यही पनि अब त्यो सरहरूलाई मैले यता रिक्वेस्ट गरेको छु, त्यसमा हिजो पनि छलफल भएको छ सर, चाँडै समाधान हुन्छ होला। र अर्को सरले सोध्नु भएको थियो यो ट्रेनिङको कुरा। अब ट्रेनिङको लागि।